पर्यावरण बचाऊ देश बचाऊ भन्ने चाहिँ नि एउटा शब्द हामीले किताबहरूमा पनि पाउँछौँ र पढेका पनि छौँ, तर मजदुर बचाऊ र देश बनाऊ भन्ने चाहिँ नि शब्द चाहिँ नि कुन कुन उसले दिने, त्यो एउटा मेरो मेन चासो र मैले ठाउँ ठाउँमा उठाइरहेको पनि छु हैन। पर्यावरण बचाऊ र देश बचाऊ भन्ने नारा चाहिँ नि सबै किताबमा पाइने, तर मजदुर बचाऊ र देश बनाऊ भन्ने चाहिँ नारा चाहिँ नि कहीँ नपाउने, यो चाहिँ नि सबभन्दा मेन चाहिँ नि मुख्य चाहिँ नि अभिधारणा छ।
तसर्थ यो कुरालाई चाहिँ यो ट्राइपार्टाइट कन्सर्नको कुराहरू रहन्छ, श्रमिक क्षेत्रको विषयहरू, त्यो चाहिँ श्रमिकको विषय, रोजगारदाता या उद्योगपतिहरूको विषय र सरकारको विषय, यो तिनै पक्षको साझा विषयको रूपमा चाहिँ यो विषयलाई स्वीकार गर्न जुन मितिदेखि सक्छौँ त्यस पछाडि न्यूनतम पारिश्रमिक पनि कायम हुन्छ र न्यूनतम पारिश्रमिक श्रमिकको जीविकोपार्जनको निमित्त पनि पर्याप्त हुने दिशामा अगाडि बढ्छ भन्ने मलाई लाग्दछ।
अनि सबभन्दा पहिला त सरकार अलिकति प्रभावकारी ढङ्गबाट चाहिँ नि प्रतिष्ठानहरूमा श्रम कार्यालयलाई अलिक प्रभावकारी बनाउनु पर्यो र अनुगमन गर्नु पर्यो र सरकारले तोकेको जुन न्यूनतम ज्याला छ त्यो ज्याला पनि लगाउन सक्दैन भनेदेखि सरकारको औचित्यता पुष्ट हुँदैन। त्यहाँ मापदण्ड भनेको उसले श्रम कार्यालयबाट श्रम निरीक्षकलाई चाहिँ प्रत्येक उद्योगहरूमा चाहिँ यो न्यूनतम ज्याला लागू भएको छ कि छैन भनेर उसले चाहिँ नि डाटा सङ्कलन गर्नु पर्यो र त्यस्ता न्यूनतम ज्याला लागू नगर्ने उद्योगहरूलाई जरिवाना गर्ने अथवा के गर्ने कारवाही गरेर यसलाई लागू गराउनुपर्छ।
ट्रेड युनियन र रोजगारदाताहरू मिलेर यसलाई चाहिँ न्यूनतम वेतन चाहिँ तल्लोभन्दा तल्लो स्तरमा जुन अनौपचारिक क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि दिने गरी चाहिँ एउटा रेट निर्धारण गरेर एउटा कार्यदल बनाएर अगाडि बढ्ने हामीले बुझेका छौँ र त्यही अनुसारले गयो भने यो न्यूनतम पारिश्रमिक चाहिँ तल्लो स्तरका मजदुरले पाउँछन् पक्कै पनि।